सदस्य रिन्जी शेर्पाज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा केन्द्र प्रदेश 1 का सदस्य श्री चम्पक सुनुवारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
चम्पक सुनुवार खै।
यसैगरी नेपाली काङ्ग्रेसका पूर्व सदस्य जिल्ला सदस्य अम्बरबहादुर विकज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन गर्दछु।
कुर्सी पठाउन यहाँ।
यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति यस
कुर्सी
वडा कार्य समितिका उपसभापति धनराम सुनुवारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कुर्सी ल्याउ न, कुर्सी एक दुईटा कुर्सी अझै पाउन।
यसैगरी
पछाडि खड्का सर।
यसैगरी नेपाली काङ्ग्रेसका गाउँपालिका सदस्य श्री चन्द्रकान्त सुनुवारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता यता।
यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ सल्लाहकार श्री भनुराज सुनुवारज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो कुर्सी पुगेन।
यसैगरी नेपाली काङ्ग्रेसका गाउँपालिका सदस्य श्री भक्तबहादुर परियारज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खोइ त बाबु, कुर्सी पुगेन त्यहाँ नेताहरूलाई, खोइ त यो लैजाऊ।
सुनुवार रोकाज्यूलाई
कुर्सीमा जाम। चम्पकल गेन्दे।
रेस्क्यु नेपालका कोअर्डिनेटर श्री धनमाया राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल बस।
यसैगरी श्री चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री लोकबहादुर सुनुवारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन
त्यहाँ बसौँ। मार्दुम मार्दुम।
साथै आसन ग्रहणको क्रममा पालिका कर्मचारी श्री हेमराज श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
माइक।
आसन ग्रहणको क्रमलाई म फेरि पनि जोड्दै म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र आजको यस शुभकामना
के बत्ती गएको हो? चार्ज छैन यसमा?
बधाई कार्यक्रमलाई सम्पूर्ण उपस्थित हुनुभएका महानुभावज्यूहरूलाई
आयो त आयो। आयो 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 माइक।
शुभकामना गरिदिनु हुनको लागि
यता यता नचलाऊ, यता चल्यो क्या यता।
वार्ड नम्बर 3 का नेपाली काङ्ग्रेसका कार्य
यो छुन नदिनु। एकछिन यो नछुौँ है त।
सभापति श्री धनराम सुनुवारज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो नछुन, त्यो यो हैन। यसलाई त धान्नु पर्ने त त्यसले। आयो ल ले मेकोल थिजमा के ने मेको हेरे।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई र यस कार्यक्रमका सभानायकज्यू र प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र
मेकोमा पो सुन एर्ने आवाजमा
यस कार्यक्रममा हुनुहुने निर्वाचित अध्यक्ष लगायत उहाँका सहकर्मीज्यूहरू र पालिका अध्यक्षज्यू र यस सङ्घीय प्रतिनिधिज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने सहभागी मित्रज्यू र यस माविका शिक्षकज्यूहरू र
इन्केला ती पुतेमा त्यहाँ मिलाउन। त्यहाँ त्यो क्रस भयो क्या, त्यहाँ टिप्नु भयो। मे के थिए ताम के बिग्रे भात।
नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा समग्रमा यस कार्यक्रमलाई शोभा बढाई दिन हुन उपस्थित हुने सबै यस कार्यक्रममा सहभागी हुने नेपाली काङ्ग्रेसको शुभचिन्तक मित्रज्यूहरू र यहाँ कार्यक्रममा सफल पार्नुहुने उपस्थित हुने मित्रज्यूहरू र यस कार्यक्रमलाई अगाडि बढाउनका लागि यहाँ उपस्थित हुने सज्जनवृन्दहरू र यस नेपाली काङ्ग्रेस पार्टीद्वारा र म मेरो व्यक्तिगत तर्फबाट सैन्य अनुसारको यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार टक्राउनको साथ यस निर्वाचित वडा अध्यक्ष र पालिका अध्यक्ष लगायत उहाँको सहकर्मी र यस वडाका सदस्य लगायत सबैलाई नेपाली काङ्ग्रेस युवा सभाको द्वारा र पार्टीद्वारा र व्यक्तिगतद्वारा हार्दिक हार्दिक शुभकामना शुभ बधाई टक्राउन चाहन्छु। धन्यवाद। जय नेपाल। साथै आजको कार्यक्रममा उपस्थित हुने सज्जनवृन्द, हामी यस कार्यक्रममा सहभागी छौँ, उपस्थित छौँ र हिजोदेखि यो ठाउँमा पक्कै पनि नेपाली काङ्ग्रेसको यहाँ सबै सहयात्री मित्रहरू सुरुदेखि आजसम्म र म के भन्न चाहन्छु भने अर्को एउटा कुरा नयाँ थप्न चाहन्छु कि भोलि पनि यही नेपाली काङ्ग्रेसको नै यहाँ जित हुन्छ भन्ने व्यक्त गर्न चाहन्छु र पक्कै पनि कति दिन कति समय कतिसम्म हजुरहरू पाउकष्ट गरेर जति यहाँ लागि परेर हिँड्नु भएको छ, लाग्नु भएको छ, यहाँहरूलाई पनि म व्यक्तिगत अथवा पार्टीगतबाट हार्दिक हार्दिक बधाई टक्राउन चाहन्छु भन्दै भुलत्रुटिका शब्दलाई यहीँ नै राख्दै अर्को वक्तालाई पालो राख्दै म बिदा हुन चाहन्छु।
त्यो मेके अरे थिचमा के नि है। अह लोक सर त्यहाँ बस्नु।
धन्यवाद। जय नेपाल।
हुन्छ, धन्यवाद हाम्रो उपसभापतिज्यूलाई। र यो कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र यसै गरिकन हाम्रो नेपाली काङ्ग्रेसको यस वडा नम्बर 3 कार्य समितिको तर्फबाट वैशाख 30 गते भएको निर्वाचनमा निर्वाचित हुनुभएका यस वडाका उम्मेद्वार अध्यक्षमा श्री टङ्कराज सुनवार, महिला सदस्यमा दुर्गादेवी सुनवार, दलित महिला सदस्यमा ज्योति नेपाली, पुरुष खुला सदस्यमा पदमबहादुर सुनवार र पुरुष सदस्यमा रिन्जी शेर्पा ज्यूहरूलाई यस कार्य समितिको तर्फबाट बधाई धन्यवादको साथ खतक लगाई उहाँहरूलाई बधाई दिनको लागि म यस कार्य समितिका सदस्य गाउँपालिका सदस्य भीषण सुनवार र यस कार्य समितिका कोषाध्यक्ष रञ्जना सुनवारलाई सम्मान खतकले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फेरि फेरि मार्दुम मको
र
यो मको फेरि मिलेन न मेको मादुम मेरो के अरे लुजदुम थार्दा।
हामी सबैजना उपस्थित हुनुभएका यस प्राङ्गणमा जतिजना हामी भेला भएका छौँ र सम्पूर्ण अतिथिज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण अतिथिज्यू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो बसाइलाई चाहिँ अलिकति मिलाएर आफैले सबैले मिलाएर यहाँ ग्राउन्डमा एकले अर्कालाई सबैजना देख्न आम्ने सामने हुने गरी बस्दिनु हुनको लागि म
लो रामसीमा पथु नोले, अरे मेरो नोले बा, अरे मेरो नोले, मेरो नोले आउँदैन।
र यसै गरी अतिथिको आसन ग्रहणमा फुलमती आधारभूत विद्यालयका मेसलमी आधारभूत विद्यालयका शिक्षक श्री हेमबहादुर सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणलाई अलिकति कुर्सी पुगेन, कुर्सी जिम्मा भए आसन ग्रहण मात्रै दिएको थिएँ।
यसै गरी म आसन ग्रहणको क्रमलाई फेरि यथा जोड्दै फेरि पनि म यो कार्यक्रमलाई मन्तव्यतिर अगाडि बढाउन चाहन्छु। यसै मन्तव्यको क्रममा यस खिजी देम्बा गाउँपालिकाका नेपाली काङ्ग्रेसका सदस्य श्री चन्द्रकान्त सुनारज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ऊ त्यहाँ छुयो क्या, त्यहाँ वायर तल। मैको म दिएन, म बिग्रेछ फेरि, माइक बिग्रेछ।
यो के हो? यस्तो नहोस् न, मैले समातेको बेला चाहिँ अघि पनि आसन गरेर मलाई त्यस्तै पारिदियो भनेर भनिदिनु भयो। अवस्था त्यस्तै ल बोल्नु बोल्नु।
आयो आयो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विजय शुभकामना तथा बधाई कार्यक्रममा सभापति गरिरहनुहुने सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू र यस वैशाख 30 गते निर्वाचनमा निर्वाचित हुनुभएका यस वडाका पदाधिकारीज्यूहरू र जुन यो विजय गराउनको लागि यहाँहरूको ठुलो महत्त्व र सहयोग दिनुहुने र आजको यो उपस्थितिमा यहाँहरू सबैको साथ सहयोग गर्नको लागि शुभकामना आदान प्रदान गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दिदीभाइ दिदीबहिनीहरू, म स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फ तथा गाउँपालिकाको तर्फबाट न्यानो जय नेपाल। यहाँहरूले वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचन क्रममा यहाँहरूको ठुलो सहयोग र योगदानले गर्दा फेरि पुनः यस वार्ड नम्बर 3 मा नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्न सफल भएको छ र यहाँहरूले पुनः हाम्रै पहिलाका जनप्रतिनिधिहरूलाई फेरि 5 वर्षको लागि यो ठाउँ, यो गाउँ र यो वडा बनाउन लागि यहाँहरूले उहाँहरूलाई सुम्पिनु दिनुभएको छ आफ्नो अधिकार। हामी आशा राख्छौँ आगामी 5 वर्षमा यो चण्डेश्वरी वार्ड नम्बर 3 ले हिजो विगतमा भएका भन्दा अझ द्रुत गतिमा विकासहरू हुनेछन् र हाम्रा सपनाहरू पुरा गर्नुहुनेछ उहाँहरूले। र यहाँहरूको जुन विगत 5 वर्षको कार्यकाल सफल भएर नै पुनः उहाँहरूले उम्मेदवारको ठाउँ पाउनु भएको छ र फेरि पुनः 5 वर्षको लागि तपाईँ हामी सबै मिलेर उहाँहरूलाई विजय गराएका छौँ र हाम्रो भविष्य, हाम्रो ठाउँ सबै उज्यालो बनाउन लागि उहाँहरूलाई जिम्मेवार दिएका छौँ र आगामी दिनहरूमा आगामी 5 वर्ष फेरि सफलता रहोस् र 5 वर्ष पछाडि पनि काङ्ग्रेसको अति आवश्यकता रहनेछ भन्ने भावना सबैकोमा उहाँहरूले पुर्याउन सकुन् भन्दै उहाँहरू पुनः विजयी हुनुभएकोमा शुभकामना व्यक्त गर्दै म यहाँहरूलाई बाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
र यसै गरी फेरि अतिथिको आसन ग्रहणलाई म पुनः दोहोऱ्याउँदै जोड्न चाहन्छु। र यसै गरी यस खिजी देम्बा गाउँपालिका वार्ड नम्बर 3 र फेरि पूर्व प्रधान पञ्च र त्यस समयका वडा अध्यक्ष, गाविस अध्यक्ष श्री खेमराज सुनवारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सिर्जना गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी फेरि म यो मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। मन्तव्यको क्रममा यसै नवनिर्वाचित वडा सदस्य श्री रिन्जी शेर्पाज्यूलाई आफ्नो भनाइ शुभकामना राखिदिनु हुनको लागि म उहाँलाई यस मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
माइकहरू साउन्ड सिस्टम त्यहाँ चल्ने मान्छेले छुने बित्तिकै जान्छ क्या त्यहाँ। हो त्यहाँ। मेकेर मुरुम थिम हेर्नु हिमसे लायो भाइ। त्यहाँ चलाउनु।
यो ट्राई गर्नु, टक टक नगर्नु, बिस्तारै मुखले नै बोल्नु।
ट्राई गर्नु, ट्राई। त्यहाँ तल बनाऊ। चेक गर्नु त। आयो, आयो, आयो।
आदरणीय यस आजको यस सभाको सभापतिज्यू र देश प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, देशमा आसीन सम्पूर्ण अतिथिज्यू र लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई हामीलाई यस 2079 सालको निर्वाचनमा विजय गराइदिएकोमा यहाँहरू सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरै कुरा के भने जति हाम्रो पहिला गरेको कामको अधुरो काम पनि हामी सफलता गर्नेछौँ। यस खिजी देम्बा गाउँपालिका वडा 3 मा भएको विकास योजनालाई हामीले जे जति छ पहिलाको अधुरो काम पनि हामी त्यो पुरा गर्नेछौँ, नयाँ योजना पनि हामी गर्नेछौँ। र जति यहाँहरू सबैले हामीलाई यति दुःख कष्ट दिएर हामीलाई रात दिन नभनिकन सहयोग दुःख कष्ट गरेर हामीलाई मत दिएर, मत मात्र जाँदा पनि दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरेर ले यति सहयोग गरेकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै म यति भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल। यस नयाँ वर्ष 2079 सालको शुभकामना यहाँहरूलाई सबै शुभकामना दिने म बिदा हुन्छु। जय नेपाल। नमस्कार, जय नेपाल।
धन्यवाद नवनिर्वाचित वडा सदस्यज्यूलाई, रिन्जी शेर्पाज्यूलाई। र यसै क्रममा यसै खिजी चण्डेश्वरी गाविसको पालामा पूर्व वडा अध्यक्ष श्री सुखवीर सुनुवारज्यूलाई पनि म आसन ग्रहणको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु।
यसको साथै मन्तव्यको क्रममा यस नेपाली काङ्ग्रेसकाबाट निर्वाचित हुनुभएका नवनिर्वाचित श्री दलित महिला सदस्य ज्योति नेपालीज्यूलाई आफ्नो भनाइहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक।
आइरहेको छु।
धन्यवाद सञ्चालकज्यू। आज यस सभाका अध्यक्ष, प्रमुख अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा नेपाली काङ्ग्रेसमा आस्था राख्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा, हजुर, आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा नमस्कार, जय नेपाल। अब हामीलाई जतिसम्म तपाईँहरूले अब आफ्नो अमूल्य बहुमतले हामीलाई जिताइदिनु भयो, अब 5 वर्षसम्म हाम्रो सिकाइ थियो, अब केही गर्ने अवसर हामीलाई मौका दिनु पनि भएको छ। हाम्रा कति अधुरा कामहरू छन्, त्यसको लागि पनि हामी भरपुर सहयोग गर्नेछौँ। जसरी हामीलाई जिताउनु भएको छ त्यही मनन गरेर हामी जिताउनेछौँ र आम जनताले भरपुर सहयोग गरेर हामीलाई प्यानलसहित जिताउनु भएकोमा यसमा म अवगत खुसी छु। पहिला हाम्रो अब एक दुई मतले पनि हामी अगाडि नै थियौँ, अहिले अब दुई चार मत घटेका छन्, त्यसमा पनि म सम्पूर्णलाई मेरो जय नेपाल भन्न चाहन्छु। भन्दै अब 2079 साल वैशाख 30 गतेको चुनावमा प्यानलसहित जिताइदिनु भएकोमा यहाँहरूलाई हार्दिक बधाईका साथ शुभकामना मन्तव्य दिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
धन्यवाद। उहाँले सबैलाई बधाई धन्यवाद दिएर गइसक्नु भएको छ र यस वडाका दलित महिला सदस्यमा उहाँ निर्वाचित गराउनु भएको थियो। यहाँहरू हजुरहरू सम्पूर्ण यहाँ नै हुनुहुन्छ र यसै गरी फेरि पनि नवनिर्वाचित हुनुहुन्छ श्री यस वडाका निर्वाचित महिला सदस्य दुर्गादेवी सुनवारज्यूलाई आफ्नो भनाइहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालनज्यूलाई। आजको यस सभाका अध्यक्ष सभापतिज्यू, अतिथिज्यू, आज हाम्रा यो गाउँपालिकाका हाम्रा प्रमुखज्यू, सङ्घीयका प्रतिनिधिज्यू, माओवादीका प्रतिनिधिज्यू, हाम्रो वडाका हाम्रा वडाका हाम्रा सभापतिज्यू, हाम्रो वडाका निर्वाचित हुने हाम्रो सबै अध्यक्ष सदस्यज्यूहरूमा, हाम्रा जिल्ला गाउँपालिका सदस्यज्यू, गाउँपालिका सदस्यज्यू, जिल्ला सदस्यज्यूहरूमा र हाम्रा यो टोल समिति सदस्यज्यूहरू र प्रमुख अतिथिज्यूहरू, यो डेस्कमा रहनुहुने सबै ज्यूहरूमा र हाम्रो दिदीबहिनी दाजुभाइ तथा आमा बुबा जवान जवानी भाइ बहिनी, हामीले यसरी हाम्रा आजको यो हाम्रो निमन्त्रणमा पाल्नुभएका सबैलाई हार्दिक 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 भन्न चाहन्छु र नमस्कार भन्न चाहन्छु म दुर्गादेवी सुनवारले। र हामीलाई यो 2079 सालमा हामीहरूलाई दुःख कष्ट भोग्दै हामीलाई विजयी गर्नुभएको लागि म मुरी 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 म शुभकामना र धन्यवाद दिन चाहन्छु। र यो हामीलाई यसभन्दा अगाडि 74 सालमा पनि हामीहरूलाई हजुरहरूले नै माया प्रेम गरेर हामीलाई ल्याउनु भयो, माया गरेर प्रेम गरेर ल्याउनु भयो। हामीलाई यो जुन हाम्रो यो के त्यो भनेको कस्तो हुन्छ भने हामीलाई थाहा थिएन राजनीति भनेको। र हामीले सिकाउँदा सिकाउँदै यो 74 सालदेखि लगेर यो 79 सालमा क्रस गराउनु भयो। र हामी मात्रैले हामी केही गर्न सक्दैनौँ, अनुरोध गर्नेछु। र यो तपाईँहरू जनता दाजुभाइ दिदीबहिनी तथा आमा बुबा सबै जवान जवानी भाइ बहिनी हजुरहरूको हातेमालोमा प्रेमले हामी विजय भएका छौँ। यसै कारण हामी पनि अब फेरि पनि हामी काम गर्नलाई र विकास गर्नलाई हामी पहिले कति गरेको थियौँ, कति गरेको थिएनौँ, सिक्दा सिक्दै हामीलाई दिन बितेको थियो र यस हामीले बाँकी टाँकी के छ, तपाईँहरूको घर घरमा हामी घर दैलोमा जाँदाखेरि हामी लेखेर त्यहाँ छोडिराखेका छौँ। हजुर पढ्ने नपढ्ने कोही हुनुहुन्न, धेरै पढ्ने हुनुहुन्छ र त्यो प्रति उगारेर पढ्नुभयो भने त्यहाँ छ। र यो ठोटे अब के छ कसो छ, तपाईँहरूले हामीलाई विजय गरेको उपलक्ष्यमा हामी तपाईँहरूलाई जुन जुन काम गर्नु परेछ, स्वास्थ्य कृषि अनि आमा बुवा दलित महिला नभनिकन अनि हामीहरू सबै कामहरू हामी गर्नेछौँ र तपाईँहरूको साथ र सहयोगले हामी काम गर्नेछौँ।
ठोटे भनेको चाहिँ अपुरो काम।
तपाईँहरूको सहयोग र साथले जतिजना भाइ बहिनीहरू आमा बुवाहरू कतिजना हामीभन्दा पनि प्राण शरीर त्यागेर, आत्मा त्यागेर, आफ्नो घर परिवार त्यागेर अनि तपाईँहरूले हामीलाई माया प्रेम गरेर हामीलाई कहाँ कहाँ लगेर अनि भोको तिर्खा नभनी, पानी पिउन नपाई, निन्दा भनी नपाई, अनि भोको भनी नपाइकन तपाईँहरूले हार्दिक यसरी हामीलाई यहाँसम्म लिएर विजय गर्नुभएको लागि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो यो पाँचै टिम सातै टिमले हामी भन्न चाहन्छौँ, हामी यहाँसम्म आएका छौँ र तपाईँहरूको साथ सहयोग नभइकन हामी केही गर्न सक्दैनौँ। टोल भेग समितिले धेरै धेरै दुःख कष्ट गर्नुभयो, धेरै घुम्नुभयो, कतिजनाले चाहिँ हामीलाई प्रयोग गर्नुभयो, कति आफ्नो भोको तिर्खा त्यागी त्यागिकन उहाँहरू घुम्नु हिँड्नु भएको छ। किन हामी भन्न चाहन्छौँ र हाम्रो हृदयभित्र छ कि काम गर्ने हामीलाई सहयोग गर्नेको भित्री भित्री उहाँहरूको भित्र रूपमा उहाँहरूले थाहा पाउनु भएको छ र धन्यवाद दिनेछौँ। र हामी तनावमा थियौँ, तनावमा, किनभने हाम्रो जवान जवानीलाई यो चुनावको हलचलमा हामीहरूले चाहिँ किनभने हामी अब झगडा गऱ्यौँ भने न त बलता न त शक्तिले होइन भनेर मैले दुर्गादेवी सुनुवारले स्टेजमा बसेर, म ग्राउन्डमा बसेर म तपाईँहरूलाई भनिराखेको थिएँ, न त बलले न त शक्तिले हामी विजय भएका छौँ। तपाईँहरूको तर्फबाट, तपाईँहरूको प्रेमले, हजुरको प्रेमले हामी विजय भएका छौँ र हामी स्वस्थ अनि जुन हामी सबै कुरा हामी दलित अनि सानो बालक अनि हामी सुत्केरी आमा सबैमा हामी काम गर्नेछौँ। यो 79 सालदेखि लगेर अब 5 वर्षको हाम्रो एक रिममा हामीहरूले जुन जुन काम गर्नु परेको छ हामी सबै मिलेर काम गर्नु परेको छ। र विपक्षी पार्टीहरूले हामीलाई रुख पनि ढालेर हाम्रो घरमा खाना खान भोको तिर्खा घरमा खाना जाँदा पनि हामीहरूको भाइ बहिनीहरूलाई भाइहरूलाई चाबी खोसेर चाबी कब्जामा राखेको थिए। भाइहरू प्लिज नजानुहोस्, झगडा नगरिदिनुहोस्, हामी झगडा भन्दा हामीहरू चाहिँ मेलमिलापमा हामी जानेछौँ। भोलि त्यो रुख ढालेको पनि भोलि हुनेछ। चाबी हामी प्रचार गर्न गएको छैनौँ, प्रचार गर्न गएको छैनौँ। हामी आफ्ना घरमा खानापिना खाना गएको भित्रमा चाबी खोसेर त्यो चाबी पनि हेर्नु भोलि हुन्छ। भाइ बहिनी म भाइ भनेको थिएँ र फिर्ता आउनुभयो र हामी विजय भएका छौँ। जहाँ ईर्ष्या छ, जहाँ डाह छ, जहाँ रिस छ, जहाँ त्यो मानिसको बिचमा डाह छ त्यो मान्छे विजय हुन सक्दैन। हामी न त रिस, न त डाह, न त ईर्ष्या हामीसँग केही पनि थिएन। मात्र हाम्रो जीवन थियो, मात्र हामी परिवार पनि घर पनि त्यागेर हाम्रो सहयोग भाइ बहिनीले पनि हिँडेको छ र हामी प्रतिनिधि छन्। धेरै सबै कुरो त्यागेर हामी यहाँसम्म विजय भएर हामी ल्याउनु भयो। हामी मात्रै आएनौँ, हजुरहरूले हामीलाई मन जित्नुभयो, खुसी हुनुभयो। तपाईँहरूको खुसी नै हाम्रो खुसीमा रहनुहुनेछ। हामी खुसीमा रहनेछौँ, खुसीमा रहनेछौँ भन्दै म तपाईँहरूदेखि धेरै खुसीमा डुबिरहेको छु। धन्यवाद। र यो समय 2079 सालदेखि लगेर हामी 5 वर्ष एक दिन गरेर हामी काम गर्नेछौँ। हामी सबै मिलेर हामी तपाईहरूको सहयोग र सहायता अनि जवान जवानी भाइ बहिनी आमा बुबाको सरसल्लाहले कतिजना आमा बुबाले मलाई चाहिँ आशीर्वाद दिनुभएको थियो। आशीर्वाद तिमी जित्छौ। मेरो सासू आमाहरूले पनि मलाई अस्ति कुन बेलुका मलाई आशीर्वाद तिमीहरू जित्छौ, तिमीहरू जित्छौ, तिमीहरूको जित हुनेछ भनेर भन्नुभयो। सानोदेखि ठुलोको सम्मको हजुरहरूको आशीर्वाद हामीले लाग्नेछ र हाम्रो लागेको छ। हजुरहरूको यहाँनिर हामीले यसरी माथे माग्लो हाते माग्लो गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको लागि म दुर्गादेवी सुनुवारले केही दिन सक्दिनँ। हजुरलाई जहाँ जहाँ काम गर्नु परेको छ हामीलाई व्यक्तिगत नै हाम्रो तपाईँहरूलाई दिन सकेनौँ भने हामी संयुक्तको ठाउँमा हामी काम गर्नेछौँ। 5 वर्षभित्र काम गर्नेछौँ। कति भाइहरू तनाव परेर हिँड्नुभएको थियो, तर हामीले देखिराखेको छौँ उहाँ हृदयमा पानीसम्म पिउन नपाइकन हिँडेका भाइ बहिनीहरू हुनुहुन्छ। हामीले के गर्न सक्छौँ, अब के गर्छौँ? यो 5 वर्षमा कस्तो हुन्छ? हाम्रो गाउँपालिकामा हाम्रो पहिला हाम्रो भेट सर आउनुभएको थियो मेयर उपाध्यक्षमा र सुशीला देवी, सुशीला तामाङ अहिले चाहिँ उपमेयरमा उहाँ जित्नु भएको छ। हाम्रो 8को अध्यक्ष हुनुहुन्थ्यो भूपेन्द्र बस्नेत, उहाँ चाहिँ निर्वाचितमा आउनु भएको छ। तपाईँहरूले सबैलाई थाहा छ होला। र कति ठाउँ कति गाविसको चाहिँ हाम्रो काङ्ग्रेसहरू जितिराखेका छौँ। धन्यवाद। र म धेरै बहाना बोर सक्दिनँ। तपाईँहरूको हृदयभित्र हामी तपाईँहरूको मनभित्र हामीलाई राख्नु भएको छ। धेरै धन्यवाद। हामी हाम्रो टङ्क सुनुवारको तर्फबाट परम सुनुवार, ज्योति परिवार र हाम्रो सबै प्रतिनिधिबाट हजुरहरूलाई धेरै धन्यवाद र मुरी मुरी धन्यवाद र शुभकामना भन्न चाहन्छु। म केही दिन सक्दिनँ, के गर्न सक्छु, म केही पनि गर्न सक्दिनँ। एउटा म सानो, तपाईँहरूभन्दा पनि सानो न सानो मानिसहरू हौ, तर धन्यवाद भन्दै म तपाईँहरूलाई यो दुई शब्द म यहीँ राख्नेछु। म दुर्गादेवी सुनुवार र हाम्रो 5जना हाम्रो यो हामीलाई निर्वाचित हुने बनाउनु भएको सबैजनाको तर्फबाट हाम्रो कार्यालयबाट हाम्रो हृदयदेखि तपाईँलाई धन्यवाद दिन सबैलाई नमस्कार, जय नेपाल भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। नवनिर्वाचित महिला सदस्यज्यूलाई उहाँले यो चण्डेश्वरीको सुन्दर भविष्यलाई उहाँले धेरै मध्यनजर राखेका छौँ भन्दै उहाँ बिदा हुनुभएको छ। र यसैको साथमा हामी संसारी आधारभूत विद्यालयका शिक्षक श्री लक्ष्मी सुनुवारज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साथै फेरि म यो मन्तव्यलाई जोड्न गइरहेको छु। मन्तव्यको क्रममा यसै पूर्व नेपाली काङ्ग्रेसका पूर्व सदस्य श्री अम्बर बहादुर विकज्यूलाई आफ्नो भनाई मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उता अरे अरे कुर्सी अरे के छ?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी। हेर्नुहोस्, यो बडा खुसीको दिन छ। हामीले धेरै परिश्रम गरेर फेरि 10 वर्षको लागि, 5 वर्षको लागि यो हाम्रो कार्यक्रम सफल भएको खुसियालीमा यो ग्राउन्डमा प्राङ्गणमा हामीहरू उपस्थित छौँ। अनि यो कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र यस कार्यक्रमका नवनिर्वाचित वडा अध्यक्ष लगायत पाँचौँजनालाई हुनुहुन्छ र यस कार्यक्रममा सफल बनाउनको लागि यस स्थानीय नागरिक अर्थात् स्थानीय जनताहरू, पद प्रतिनिधिज्यूहरू सबैलाई आफआफ्नो आसनमा, देश आसनमा गर्नुभएको र यहाँहरूलाई म आफ्नो तर्फबाट र जिल्ला कार्य भूपो भए तापनि जिल्ला कार्य समितिको महाधिवेशन प्रतिनिधिज्यूको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन सम्मान गर्न चाहन्छु। जय नेपाल। यो धेरै त अब के र भन्नु हो कि हामीहरूले सबसे खुसीको दिन यो हो। त हामीले पूर्ववक्ता हाम्रो नवनिर्वाचित नेताहरू नै भन्नु प्रतिनिधिज्यूहरूले भनिसक्नुभयो, 5 वर्षको लागि 5 वर्ष त हाम्रो गइगयो। त्यो 5 वर्ष गएको चाहिँ के भयो भन्दा यताउता अनुभव गर्दै नै गयो। अब 5 वर्षको चाहिँ अब आउने वचन दिइसक्नुभयो। अब 5 वर्षको चाहिँ जति पनि रहेको विकास छ, विकास भनेको जति पनि छुटपुट भएको चिजहरू छन् त्यसलाई पुरा गर्नको लागि उहाँहरूले कति वचन दिनुभएको छ। र हामी यो धेरैवटा कुरो छ हाम्रो माग, त माग धेरै नभए पनि समस्या अनुसारको समाधान गर्नको लागि चाहिँ म अनुरोध गर्छु। र यो मान्छेले गर्ने त होइन, पैसो हो, जता भने पनि पैसो। र पैसा अब कहाँबाट आउँछ भनेपछि यो माथि सम्बन्धित निकायदेखि पहल गरेर यस दुर्गम क्षेत्र ओखलढुङ्गा जिल्लादेखि पश्चिम इलाका नम्बर 6 भनौँ, अर्थात् हालको चाहिँ खिजी देम्बा गाउँपालिका, यहाँ यो हाम्रो दुर्गम क्षेत्र हो। पश्चिम ओखलढुङ्गा जिल्लादेखि करिब करिब 17-18 कोस टाढाको जग्गा हो। त यस जग्गाको लागि धेरै यहाँ विकासै भएन भन्न सकिँदैन। हामीले हेर्नुहोस्, दैविक प्रकोप 72 सालको भूकम्प गयो त सबैले एउटा च्यादर पनि यहाँनिर गर्न पाएको थिएन भनेदेखि साँच्ची नै कुना काप्चा कहीँ पनि सरकारले पनि भनौँ र राष्ट्रले भनौँ, विदेशले भनौँ, धात्री संस्थाहरूले जति पनि सहयोग दिनुभएको छ त्यो कुनै पनि बाँकी रहेको छैन, विकास भएको छ। र अब जति पनि अधुरो विकास छ, अधुरो कामहरू छ, त्यसको लागि पुरा गर्नको लागि एउटा सार्वजनिक कार्यक्रम पनि राखिदिनु होस् भन्ने अनुरोध गर्दछु। यो के कति जग्गामा यो 5 वर्षको कार्यक्रममा सार्वजनिक हामीहरूले बजेटको सार्वजनिक केही पनि सुनाइ भएन भन्ने कुरो छ। त यो चाहिँ सार्वजनिक हुनुपर्छ। ट्याम ट्याममा यो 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 शीर्षकमा यति यति खर्च भयो भनेर जनताहरूलाई बोल्न या बोल्ने शब्दलाई चाहिँ मेटाइदिनुहोस् भन्ने म अनुरोध गर्दै यहाँहरूको परिश्रम, हामीहरू सबै मिलेर परिश्रम गरेको वार्ड नम्बर 3 मा नेपाली काङ्ग्रेसको निर्विरोध नै जस्तो आएको छ। अब काङ्ग्रेसको चाहिँ साँच्चै भनौँ भनेदेखि अहिले 75 वर्षको लगभगमा कार्यक्रम सञ्चालन भयो र कार्यक्रम सञ्चालन अझै 20 वर्ष चाहिँ काङ्ग्रेसले पक्का पनि भ्याउँछ होला भन्ने यो हामीलाई विश्वास छ। तर त्यो सबै विश्वास तपाईँ हाम्रो मनमा छ, तर चिप्लिनु चाहिँ हुँदैन है अनुरोध म आदरणीय प्रेमी सज्जनहरू, आदरणीय सज्जनहरू, यो चिप्लिने चाहिँ चिप्लो बाटोमा चाहिँ नहिँड्नुहोस् र आफ्नो निर्धर्त भएर आफ्नो आडिलो पाराले एक आकर्षण भएर एक शब्द बोल्दाखेरि सबैलाई सन्तुष्टि गराउने शब्दहरू चाहिँ यहाँहरूको सबैको हुनुपर्छ भन्दै म आफ्नो छोटो अब यताउता टुटाफुटा अँधेरामा हिँडेको जस्तो शब्द भयो होला, हो कि यो धेरै पनि भयो। यहाँ हामीहरू यो बोलचाल के बोल्न नपाएको, अर्थात् यस कार्यक्रममा सञ्चालन गरेर यसरी बोल्न मन्तव्य दिन नपाएको धेरै भएको यो पहिली बारै जस्तो भयो। 5 वर्षको बाद चाहिँ पहिली बार हो है। त्यसकारण म यहाँहरूलाई फेरि आफ्नो जय नेपालको न्यानो अभिवादन चढाउँछु। नयाँ साल 2079 सालको र 78 सालको विदाई जस्तो गरेर सुकुशलपूर्वक साथमा विदाई गऱ्यौँ, यो 79लाई पनि सबै मिलेर कुशलपूर्वक साथ हमेसा यस्तै रमाइलो दिन बितोस् भन्ने प्रार्थना अभिवादन गर्दै म आफ्नो छोटो भनाइहरू यहीँ नै स्थगित गर्छु। हवस् त, यस मञ्चदेखि ओझेल हुन चाहन्छु। हवस्।
छोटो मिठो
हुन्छ, धन्यवाद। नेपाली काङ्ग्रेसका पूर्व सदस्य ओखलढुङ्गा। र यसको साथै म मन्तव्यलाई नै जोड्न गएँ, किनभने समयले धेरै नेटो काटिसकेको छ। हामी यो कार्यक्रमलाई अगाडि निरन्तरता बढाइराखेका छौँ र उहाँले भन्दै हुनुहुन्थ्यो यो जित भनेको सम्पूर्ण नेपाली काङ्ग्रेस यो गाउँवासी दाजुभाइ दिदीबहिनीको हो। र यसको साथै हामी मन्तव्यलाई जोड्ने क्रममा नेकपा केन्द्र प्रदेश नम्बर 1 का सदस्य श्री चम्पक सुनारज्यूलाई आफ्नो मन्तव्य तथा भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, कार्यक्रममा आज यो कार्यक्रम स्वागत गर्नको निम्ति, शुभकामना आदान प्रदान गर्नको निम्ति, विजय उत्सव मनाउनको निम्ति यो खिजी देम्बा गाउँपालिका वडा नम्बर 3 बाट निर्वाचित हुनुभएका अध्यक्ष लगायतको टिम, कार्यक्रमका अन्य अतिथिज्यूहरू र सम्पूर्ण खिजी देम्बा गाउँपालिका वार्ड नम्बर 3 चण्डेश्वरी निवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र नेकपा माओवादी केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन, जय नेपाल टक्राउन चाहन्छु। निश्चय नै म धेरै लामो कुरा गरिराख्न चाहन्न। यहाँहरूले आफ्नो अमूल्य मत बहुमत मार्फत प्रदान गरिसक्नु भएको छ। आगामी दिनमा यहाँहरूको 5 वर्ष कार्यकाल सफल रहोस्। आगामी दिनहरूमा यहाँहरूले सोचेका अधुरा कामहरू पुरा रहन्। सदैव यहाँहरूको साथमा नेकपा माओवादी केन्द्र यहाँहरूसँग सहकार्य गर्नको निम्ति तयार छ भन्दै आगामी दिनमा पुनः सहकार्य, सहमति र सहभागीको अपेक्षासहित यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद। नेकपा केन्द्रका जिल्ला प्रदेश सदस्य चम्पक सुनारज्यू, उहाँ छोटो मिठो शब्द यहाँहरू माझ राखेर गइसक्नु भएको छ र यसै क्रममा म मन्तव्यलाई नै जोड्न गइरहेको छु। यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला सदस्य र यसै वडाका निर्वाचित वडा अध्यक्ष श्री टङ्कराज सुनारज्यूलाई आफ्नो भनाइहरू र सम्पूर्ण वडावासीहरूलाई बधाई शुभकामना राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विजय उत्सवमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रममा सहभागी सम्पूर्ण दलका अतिथिज्यूहरू, कार्यक्रममा सहभागी नेपाली काङ्ग्रेसका सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्यक्रममा सहभागी सम्पूर्ण नेपाली काङ्ग्रेसका मतदाताज्यूहरूमा खिजी देम्बा गाउँपालिका वडा नम्बर 3 को तर्फबाट नवनिर्वाचित वडा अध्यक्षको हैसियतले यहाँहरूलाई म हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज हामी यो नयाँ निर्वाचन पश्चात खिजी देम्बा गाउँपालिका वडा नम्बर 3 मा पुनः नेपाली काङ्ग्रेसको सम्पूर्ण प्यानल नै विजयी भएका छौँ। खिजी देम्बा गाउँपालिकाको सन्दर्भमा हामीले जे जस्तो अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुरूप हामीले गाउँपालिकाको प्रमुख विजय गराउन सकेनौँ। यसको लागि खिजी देम्बा गाउँपालिका वडा नम्बर 3 को तर्फबाट, म जिल्ला कार्य समितिको तर्फबाट, म टङ्कराज सुनवारको व्यक्तिगत तर्फबाट म यहाँप्रति क्षमा प्रार्थी चाहन्छु। किनभने हाम्रो लक्ष्य खिजी देम्बा गाउँपालिकामा नेपाली काङ्ग्रेसको सबै उम्मेद्वारहरूलाई विजय गराउनु थियो। फेरि पनि म यही कार्यपालिकाभित्रको एक सदस्य भएको हैसियतले मैले मेरो आफ्नो घोषणापत्रमा प्रतिबद्धता गरेका जुन कामहरू छन् ती कामहरूलाई आत्मसात गर्नेछु। र यहाँहरूलाई म के आश्वस्त पार्न चाहन्छु भने हिजो निर्वाचनको दिनमा हामी जाँदै गर्दाखेरि विभिन्न दलहरूका साथीहरू पनि हाम्रो प्रतिस्पर्धीको रूपमा थिए र त्यो प्रतिस्पर्धा गर्दै गर्दाखेरि लोकतान्त्रिक विधि पद्धति र मूल्य मान्यता अन्तर्गत हामी निर्वाचनमा गएका हौँ। त्यस बखत हामीले कसलाई के भन्यौँ, कसले के भन्यौँ, त्यतिखेरको स्थिति के रह्यो, तनावग्रस्त स्थिति रह्यो अथवा शान्तिपूर्ण स्थिति रह्यो, त्यो आफ्नै ठाउँमा रहे। अब निर्वाचनमा गइसकेपछि निर्वाचित हामी वडा सदस्य वडा अध्यक्ष भइसकेपछि हामी सबैका साझा वडा अध्यक्ष हौँ, सबैका साझा वडा सदस्यहरू हौँ। त्यसैले गर्दा हामी सबैलाई समेटेर काम गर्नेछौँ। हामी कसैलाई यो निर्वाचनमा भएको आग्रह पूर्व आग्रह नराखिकन तपाईँहरूको सेवामा समर्पित हुनेछौँ। किनभने निर्वाचनमा भएका कुराहरू एक अर्कामा प्रतिस्पर्धी भएकै कारणले गर्दाखेरि विभिन्न कारणहरू उत्पन्न भयो होला, ती कारणहरूलाई मुख्य रूपमा लिनु हुँदैन। यो निर्वाचनपछि हामी सबैले ती कुराहरूलाई बिर्सेर जानुपर्छ। आगामी दिनमा खिजी देम्बा गाउँपालिका वडा नम्बर 3 मा ती प्रतिपक्षमा हिँड्ने साथीहरूलाई पनि नेपाली काङ्ग्रेसमा लिएर एउटा गोलबद्ध बनाएर लाने वातावरण म सिर्जना गर्नेछु। र यसैको आधारमा आगामी दिनमा जसरी हामीले नेपाली काङ्ग्रेस खिजी देम्बा गाउँपालिका वडा नम्बर 3 ले जुन मत प्राप्त गर्यो, हामीले यो मत हाम्रो लागि सन्तोषजनक छैन, किनकि हामीले सोचे जस्तो मत प्राप्त भएको छैन। हुन त विजय हुनलाई एक मत काफी छ भनिन्छ, तर पनि कति जनता सन्तुष्ट रहे, कति जनता असन्तुष्ट रहे भन्ने कुरा यो मतबाट पनि हामीले अलिकति महसुस गरेका छौँ। र खिजी देम्बा गाउँपालिकामा अरू वडाभन्दा नमुना वडा बनाउनको निम्ति मेरो हरदम प्रयास रहनेछ। हामीले गाउँपालिकाबाट गरिएका जुन कामहरू थिए यी कामहरू सञ्चालनको क्रममा छन्। यी कामहरू पुरा गर्नको निम्ति अझै पनि धेरै मेहनत, प्रयास र बजेटको आवश्यकता छन्। यी बजेट पहल गर्नको निम्ति हामी हाम्रो क्षमताले भ्याइन्जेल सक्दो भरपुर प्रयास गर्नेछौँ। सङ्घीय सरकारलाई हामीले बिन्ती प्रयास गर्नेछौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर हामीले हाम्रो प्रतिबद्धतामा भएका, घोषणापत्रमा भएका कुराहरू कति स्थानीय सरकारले मात्रै गर्न नसक्ने कुराहरू पनि छन्, त्यसमा हामीले घोषणापत्रमा उल्लेख पनि गरेका छौँ। सहकार्य गरेर सहमतिमा, सहकार्यमा यी योजनाहरू सम्पन्न गरिनेछ भनेका छौँ। सोही अनुरूप हामीले सबै कुरा पुरा गर्नको लागि प्रतिबद्धता जनाउनेछौँ। हिजो निर्वाचनका क्रममा कहीँ कसैलाई तपाईहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको झन्डा बोकेकै आधारमा, नेपाली काङ्ग्रेसलाई समर्थन गरेकै आधारमा कोही कसैबाट धाक धम्की आएको हो भने, कहीँ कसैलाई कुटपिट भएको हो भने त्यसको हिसाब किताब हामी गर्नेछौँ। किनभने लोकतान्त्रिक प्रणालीमा कसैले कसैलाई दुश्मनी लिनु हुँदैन। हामी लोकतान्त्रिक व्यवस्थालाई अङ्गीकार गर्ने पार्टीको हैसियतले त्यो पार्टीको व्यवस्थाका कार्यकर्ता भएको हुनाले हामी त्यो कार्यकर्ताहरूलाई कति सक्ने कुराहरूलाई क्षमा गरेर पनि जानुपर्छ र कसैले तपाईँलाई धम्की गाली गलोज गर्छ भने त्यसको लागि म आफै पनि तपाईँहरूको पक्षमा सदाबार रहनेछु र त्यसको लागि तपाईँहरू ढुक्क भएर नेपाली काङ्ग्रेसले जुन किसिमको योजनाहरू, जुन किसिमको आफ्नो आगामी दिनहरूको कार्य सम्पादन र कार्य प्रगतिहरू अगाडि बढाउनेछ, त्यसकै आधारमा तपाईँहरू अगाडि बढ्नुहुनेछ। त्यसको निम्ति हामीले तपाईँले टोल टोलबाट लिएका योजनाहरू, टोल समितिहरूले दिएका सल्लाह सुझावहरू र हाम्रो घोषणापत्रमा भएका सम्पूर्ण कुराहरूलाई समेटेर काम गर्दै अगाडि बढ्नेछौँ। हाम्रो अग्रजहरूको पनि हामीले उहाँहरूको भनाइहरू सुन्नेछौँ। विगतका दिनहरूमा हामी एकै ठाउँ भएनौँ होला, कति कमी कमजोरीहरू भयो होला, त्यो सबैलाई सुधारेर आगामी दिनमा सिङ्गो गाउँपालिकालाई नेतृत्व गर्ने गरेर हाम्रो भूमिका रहनेछ भन्दै आजको यस कार्यक्रममा तपाईहरूले आफ्नो अमूल्य समयलाई हाम्रो निम्ति यहाँ खटेर आउनुभयो। हामीले जुन किसिमको तपाईहरूलाई चाहिँ निमन्त्रणा गरेका थियौँ त्यो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईहरूले दिन रात खटेर हाम्रो लागि यो
निर्वाचनमा विजय गराउनको निम्ति जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, तपाईहरुप्रति म हार्दिक आभारी छु। मैले पनि तपाईहरुलाई आफूले सक्ने, मेरो क्षमताले भ्याउने र तपाईहरुको योग्यताले र तपाईहरुको क्षमताले पुग्ने कुनै पनि ठाउँमा तपाईहरुलाई अवसर मिल्यो र तपाईहरुले गर्न सक्ने कुनै कुराहरू रह्यो भने म त्यसप्रति पनि तपाईहरुलाई साथ, सहयोग र समर्थन गर्नेछु भन्दै आगामी दिनहरूमा कुनै किसिमको झै झगडा र यस निर्वाचनको प्रक्रियालाई लिएर दुश्मनी नसाधिकन अगाडि बढ्ने प्रतिबद्धता सहित यहाँहरू सबैलाई निर्वाचनमा सहयोग गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद नवनिर्वाचित यस वडाका अध्यक्ष श्री टङ्कराज सुनुवारलाई र यो सपना थियो उहाँको सुन्दर चण्डेश्वरीलाई उज्यालो भविष्यमा लाने, उहाँले त्यही भनाइहरू राखेर हजुरहरूमाझ उहाँ बिदा हुनुभएको छ। र सबैलाई आज जुन कुरा सोचेको थियो त्यो कुरा भएको छ आज हाम्रो माझमा। र फेरि पनि म यो मन्तव्यलाई जोड्न चाहन्छु र त्यसभन्दा अगाडि सम्पूर्ण उपस्थित यहाँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँ हाम्रो चियापान कार्यक्रम छ र यो चियापान कार्यक्रममा कोही पनि नखाइकन नछुटाइकन यो चियापान कार्यक्रममा सहभागी भइदिनु होला भन्ने म हार्दिक यहाँहरूलाई सूचना अनुरोध गर्दछु। र यसै क्रममा फेरि मन्तव्यलाई नै जोड्न चाहन्छु। मन्तव्यको क्रममा पूर्व गाउँपालिका अध्यक्ष र केन्द्रीय महाधिवेशन प्रतिनिधि श्री बेगबहादुर रोकाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
2079 साल वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा विजय प्राप्त गर्ने खिजी देम्बा गाउँपालिका वार्ड नम्बर 3 खिजी चण्डेश्वरीका निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिने तथा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, अतिथि दीर्घमा आसीन प्रमुख अतिथि आदरणीय दाजु महेश कुमार कोर्मचाज्यू लगायत यो अतिथि दीर्घमा रहनुहुने सबै अतिथिज्यूहरू, खिजी देम्बा गाउँपालिका खिजी चण्डेश्वरी यहाँ उपस्थित तपाईँ सम्पूर्ण आमा बुबा दिदी बहिनी तथा दाजुभाइहरू, खिजी देम्बा गाउँपालिकाको आजसम्मको अझै दुई चार दिनसम्मको गाउँपालिका अध्यक्ष र नेपाली काङ्ग्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधि म वेदबहादुर रोकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई जय नेपाल भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, हार्दिक जय नेपाल छ। यो खुसीको दिन हो। यो खुसीको क्षणमा सर्वप्रथम यो खिजी देम्बा गाउँपालिका खिजी चण्डेश्वरी निवासी तपाईँ सम्पूर्ण आमा बुबा दिदी भाइ दाजु बहिनी सबैले अहोरात्र खटेर 2079 साल वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनका लागि त्योभन्दा धेरै पहिलादेखि रातो दिन खटेर विजय गराइदिनु भयो। यहाँहरूकै जनप्रतिनिधि खिजी देम्बा गाउँपालिका वार्ड नम्बर 3 खिजी चण्डेश्वरीका वडा अध्यक्षका उम्मेद्वार टङ्कराज सुनुवार, त्यस्तै खुला सदस्यतर्फ पदमबहादुर सुनुवार, रिन्जी शेर्पा, महिला सदस्यतर्फ दुर्गादेवी सुनुवार, ज्योति परियार अनि उपाध्यक्ष सुशीला तामाङ, यहाँहरूलाई सर्वप्रथम हार्दिक बधाई दिन चाहन्छु।
विजय भएका उम्मेद्वारलाई मात्र होइन, तपाईँ सम्पूर्ण मतदाताहरू आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु भयो, यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। निर्वाचनको क्रममा धेरै ठुलो कसरत गर्नुभयो, धेरै कष्ट गर्नुभयो। खिजी देम्बा गाउँपालिकाको नेपाली काङ्ग्रेसको यो वडा नम्बर 3 का वडा अध्यक्षका, वडा सदस्यका उम्मेदवारहरूलाई विजय गराउनका लागि हामी नेपाली काङ्ग्रेसका मतदाताहरू मात्र रहेनौँ। यो विजय गराउन नेकपा माओवादी केन्द्र साथमा साथ दिएर उहाँहरूले विजय गराइदिनु भयो। त्यसका लागि नेकपा माओवादी केन्द्र मात्र नभइकन त्यो राजनीतिक दललाई यो खिजी देम्बा गाउँपालिकामा र यो वडा नम्बर 3 मा परिचालन गर्ने, त्यसको नेतृत्व गर्ने चम्पक सुनुवार तपाईलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी अब यो निर्वाचन पछाडि विजय प्राप्त गरिसकेका छौँ। मैले यही मञ्चबाट भनेको थिएँ, तपाईहरूले के कारणले सर्वसहमतिले भइरहेकै वडा अध्यक्ष र वडा सदस्यहरूलाई सर्वसहमत रूपमा उम्मेद्वार गराउनु भयो। अब तपाईहरूसँग कुनै कारण हुँदैन उहाँहरू पराजित गराउने, विजय गराउने जिम्मा पनि त्यसै गरी रहन्छ जसरी तपाईहरूले सर्वसहमत रूपमा अगाडि बढाउनु भयो भनेर भनेको थिएँ। त्यो वचन पुरा भएको छ। कति मतदाताहरू पार्टीगत रूपमा नेपाली काङ्ग्रेसको सिद्धान्तलाई अँगाल्ने, नेपाली काङ्ग्रेस पार्टीप्रति वफादार भएका कारणले हाम्रा उम्मेद्वारहरूलाई मतदान गर्नुभयो। कतिले शुभेच्छा व्यक्त गर्नुभयो। कति फरक पार्टी भएर पनि विकासका नाता जोडेर, पार्टीको नाता नजोडिकन विकासको नाता जोडेर हाम्रो यो वडा नम्बर 3 खिजी चण्डेश्वरीबाट प्रतिनिधित्व गर्ने हाम्रा उम्मेद्वारहरूलाई विजय गराइदिनु भयो। अब हामीले यो ठाउँको विकासका लागि अगाडि बढ्नु छ। हामी हिजो भन्दै थियौँ, सिक्दै थियौँ, यो समयसम्म हामीले सिक्यौँ। अबको पालो हामीलाई काम गर्नका लागि भनेर हामीले निर्वाचनको बेलामा हामीले भनिसकेका छौँ। त्यो 5 वर्षको अनुभव, त्यो अनुभवलाई लिएर अबका दिनमा खिजी देम्बा गाउँपालिका विकासको लागि अरू तीव्र रूपमा अगाडि बढ्नेछ। यो विकासको लागि हामीले खिजी देम्बा गाउँपालिकामा अध्यक्षलाई निर्वाचित गर्न सकेनौँ हाम्रो पार्टीको तर्फबाट। बडो दुःख लागेको छ। चुनावी प्रतिस्पर्धामा प्राविधिक रूपले कहीँ कतै तलमाथि पर्छ। त्यो तलमाथि परेको कारणले गर्दाखेरि कतै समन्वय पुगेन होला, कतै हाम्रो खटाइ पुगेन होला, कतै कहाँ जोडिन सकेन होला। कुनै कारणले हामीले खिजी देम्बा गाउँपालिकाको अध्यक्षको रूपमा उठाएको उम्मेद्वार भूपेन्द्र बस्नेतलाई विजय गराउन सकेनौँ। तथापि यो खिजी चण्डेश्वरी वार्ड नम्बर 3 ले 6 जना उम्मेद्वारलाई विजय गराएको छ। त्यसो त हाम्रो 9वटा वडाहरू मध्येमा 7वटा वडामा हामीले विजय प्राप्त गरेका छौँ। यो विजयले हाम्रो बहुमत प्राप्त भएको छ। गाउँपालिकाको अध्यक्ष जनता समाजवादी पार्टीको गम्बु शेर्पाले विजय गर्दै गर्दाखेरि पनि खिजी देम्बा गाउँपालिकामा नेपाली काङ्ग्रेसको पूर्ण पूर्ण बहुमत रहेको छ। 47 सिटमध्ये 47 पदाधिकारीहरूमध्ये 31 जना पदाधिकारीहरू नेपाली काङ्ग्रेसको तर्फबाट छन्। त्यसैले पनि खिजी देम्बा गाउँपालिका आज पनि नेपाली काङ्ग्रेसकै बहुमतमा छ। हाम्रो उपाध्यक्ष सहितको नेतृत्व छ। 16 जना प्रतिनिधिहरू, 15 जना जनता समाजवादी पार्टीबाट र नेकपा एमालेबाट 1 जना वडा सदस्य, महिला वडा सदस्य निर्वाचित हुनुभएको छ। बहुदलीय व्यवस्था, दलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुन्दर पक्ष नै यही हो। निर्वाचन हुन्छ। त्यो निर्वाचनमा जनताबाट निर्वाचित जनप्रतिनिधि आउनुहुन्छ। उहाँहरू कहिले कुनै पार्टीको हुनुहुन्छ, कहिले कुनै पार्टीको हुनुहुन्छ। हामी कति जनतासँग सम्बन्ध गाँस्न सक्छौँ, हामी कति विकासमा सम्बन्ध राख्न सक्छौँ, हामी कति विकासलाई अगाडि बढाउन सक्छौँ, हामी कति जनताको मन मनमा रहन सक्छौँ, त्यसैमा हाम्रो निर्वाचन प्रक्रिया, हामी निर्वाचित हुने कार्य निर्भर रहन्छ। त्यसैले लाग्छ अझै पनि हामी जनताको मन मनमा थियौँ, तथापि हामीले गाउँपालिकाको अध्यक्षलाई हाम्रो पार्टीको उम्मेद्वारलाई विजय गराउन सकेनौँ। केही छैन, निर्वाचन गणितीय कुराहरू हुन्। गणितीय रूपमा धेरथोर भएका कारणले गर्दाखेरि कोही विजयी हुन्छ, कोही उपविजेता हुन्छ। हाम्रो सिङ्गो खिजी देम्बा गाउँपालिका अबका दिनमा विकासका लागि अगाडि बढ्नेछ। यसकारण बढ्नेछ, हामीले गएको 5 वर्षमा यो खिजी देम्बा गाउँपालिकाको विकासका पूर्वाधारहरूको निर्माण गरिसकेका छौँ, त्यसको थालनी गरिसकेका छौँ। अब त्यसलाई दिगो गराउँदै ती विकासका पूर्वाधारहरू शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत, सिँचाइ, यी हरेक कुराहरूलाई व्यवस्थित गराएर अगाडि बढाउँदै लगेर अबको 5 वर्षमा खिजी देम्बा गाउँपालिकामा रोजगारी सिर्जना गर्नु छ, आय आर्जनको कार्यक्रमहरू अगाडि बढाउनु छ। यो आय आर्जनको कार्यक्रमले, रोजगारीको कार्यक्रमले खिजी देम्बा गाउँपालिकाको विकास, समृद्धि र सुन्दर भविष्य निर्माण हुने क्रम निरन्तर रहिरहनेछ। यसमा हाम्रो नेपाली काङ्ग्रेसको वर्चस्व रहेका कारणले, बहुमत रहेका कारणले गर्दाखेरि यो खिजी देम्बा गाउँपालिकाको विकास, यसको समृद्धि र यसको सुन्दर भविष्य निर्माण गर्नका लागि सिङ्गो नेपाली काङ्ग्रेस जिम्मेवार भएर अगाडि बढ्छ। भोलिका दिनमा यो गाउँपालिका कसरी चल्ला भन्ने यहाँहरूलाई लाग्ला। हाम्रो पार्टी दलीय व्यवस्थामा विश्वास गर्छ नेपाली काङ्ग्रेस। त्यसकारण गाउँपालिकामा जनप्रतिनिधिको रूपमा जोसुकै आए पनि समन्वय गरेर एकताका साथ अगाडि बढाउन हाम्रो पार्टी सक्छ। त्यसमा हाम्रो पार्टी समर्थ छ भन्ने कुरो यो गएको यो 5 वर्षले चाहिँ उदाहरण प्रस्तुत गरेको छ। यसभन्दा अगाडि पनि स्थानीय तहको 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले मात्र विजय प्राप्त गरेको थिएन। अहिले भइरहेको नेकपा एमालेको प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। उहाँहरू हुँदै गर्दाखेरि पनि हामीले कुनै विवाद उत्पन्न हुन दिएनौँ, एकताका साथ अगाडि बढ्यौँ, समन्वय गरेर अगाडि बढ्यौँ। शान्ति नभइकन, एकता नभइकन, समन्वय नभइकन विकास सम्भव छैन भन्ने हाम्रो धारणा छ, हाम्रो मान्यता हो। त्यसैले सबैलाई साथमा लिएर गयौँ कि उहाँहरूसँग हामी मिल्यौँ कि उहाँहरूलाई हामीसँग मिलायौँ। हामी सबै मिल्ने भनेको एउटै ठाउँ हो, त्यो विकास हो, त्यो विकासमा मिल्ने हो। अबका दिनमा पनि हामी त्यसै गरी नै अगाडि बढ्छौँ। जनता समाजवादी पार्टीको गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा यदि उहाँ जनता समाजवादी पार्टीकै पारामा चल्नुभयो भने, जनता समाजवादी पार्टीकै तालमा चल्नुभयो भने, आफ्नो मनमानी तरिकाले चल्नुभयो भने निश्चय नै यो खिजी देम्बा गाउँपालिकाको विकासमा अवरोध उत्पन्न हुन्छ। त्यो उहाँहरूकै कारणले उत्पन्न हुन्छ, तर त्यो अवरोध उत्पन्न गर्न हामी लगाउँदैनौँ। हाम्रो पार्टीको तर्फबाट उपाध्यक्षले नेतृत्व गर्दै हुनुहुन्छ यो खिजी देम्बा गाउँपालिकाको। उहाँ जति नै बाहिर जान खोजे पनि, उहाँ जति नै आफ्नो पारामा जान खोजे पनि यो खिजी देम्बा गाउँपालिकाको विकासको लागि, यो खिजी देम्बा गाउँपालिकाको समृद्धिका लागि, यो खिजी देम्बा गाउँपालिकाको सुन्दर भविष्य निर्माणका लागि हामी उहाँहरूलाई हाम्रो साथमा ल्याउँछौँ। त्यसो त नेपाली काङ्ग्रेसले हत्या हिंसामा लागेको, विद्रोह गरेको नेकपा माओवादी जसले एउटा सत्ता परिवर्तन चाहेको थियो, त्यो सत्ता परिवर्तनका लागि, यो गणतन्त्र ल्याउनका लागि आन्दोलन सुरु गरेको, 10 वर्षे जनयुद्ध सुरु गरेको, त्यो युद्ध कति लामो हुन्थ्यो होला, अझ कति कठिनाई भोग्नु पर्थ्यो होला, अझ कति हत्या हुन्थ्यो होलान्, अझ कति हिंसा हुन्थ्यो होलान्, अझ कति देशको विकास अवरोध हुन्थ्यो होला, त्यसलाई कुनै मध्यनजर गरेर त्यो लम्बिन नदिएर नेपाली काङ्ग्रेसले त्याग गरेर, हाम्रो स्वर्गीय गिरिजा प्रसाद कोइरालाले त्याग गरेर उहाँले सबैलाई एकजुट गराएर त्यति बेरको नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो। नेकपा माओवादी पनि यो देशमा विकासका लागि अगाडि बढ्नु छ, शान्तिका लागि अगाडि बढ्नु छ। अब देशले धेरै हिंसा थाम्न सक्दैन, त्यसैले देशको भविष्यलाई सम्झेर नेपाली जनताको हितमा शान्ति प्रक्रियामा आउनु पर्छ र देशलाई विकासको बाटोमा अगाडि बढाउनु पर्छ भन्ने सोचेर नेकपा माओवादी पनि शान्ति प्रक्रियामा आए र यो देशलाई अगाडि बढाएर लिएर गयो। यो एउटा उदाहरण हो, राष्ट्रिय उदाहरण। त्यो उदाहरणलाई हामीले स्थानीय तहमा पनि प्रस्तुत गर्छौँ। कोही कतै बाटो बिराउन लागे पनि हामी बाटोमा ल्याउँछौँ, तर अहम देखाएर यो विकासमा बाधा पुग्ने गरी, यो खिजी देम्बा गाउँपालिकाको समृद्धिमा बाधा पुग्ने गरी, यो खिजी देम्बा गाउँपालिकाको सुन्दर भविष्य निर्माणका लागि बाधा पुग्ने गरी कसैले अवरोध उत्पन्न गर्यो भनेदेखि, अहम देखायो भनेदेखि यो खिजी देम्बा गाउँपालिकाको कल्याणको लागि हुने छैन भनेर खिजी देम्बा गाउँपालिकाको हितका खातिर त्यसको प्रतिकार गर्न पनि नेपाली काङ्ग्रेस पछि पर्दैन। तर यो अवस्था कुनै हालतमा नि आउन दिँदैन। यसरी अबका कार्यक्रमहरू बढ्छन्। स्पेसल्ली यो खिजी देम्बा गाउँपालिका वार्ड नम्बर 3 खिजी चण्डेश्वरीको यहाँहरू जनप्रतिनिधिहरूलाई र तपाईँ सम्पूर्ण खिजी चण्डेश्वरीवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरू जसरी निर्वाचित हुनुभयो 5 वर्षको आफ्नो कार्यकाल बिताएर अब फेरि अर्को थप 5 वर्षका लागि यहाँहरू निर्वाचित हुनुभएको छ र तपाईँहरूले अहोरात्र खटेर जसरी निर्वाचित गराउनु भएको छ, अबका दिनमा यो खिजी देम्बा गाउँपालिकाको खिजी चण्डेश्वरी एउटा नमुनाको वडा बन्न सकोस्, एउटा विकासको लागि एउटा नमुनाको गाउँ बन्न सकोस्, ठाउँ बन्न सकोस्, त्यसका लागि प्रयासरत रहनका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण खिजी चण्डेश्वरीवासी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू त्यो विकासका लागि हरेक हातमा हात मिलाएर, साथमा साथ मिलाएर हरेक पल यहाँहरू साथ दिइरहनुहुन्छ, दिइरहनु हुनेछ, दिइरहनु भएको पनि छ। त्यसलाई निरन्तरता दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँ आलोचनाको कुरा धेरै आउँछ, समर्थनको कुरा थोरै आउँछ। कतिपय विकासका कुराहरूलाई आलोचनाले पनि सहायता पुर्याउँछ, तर त्यो आलोचना सकारात्मक हुनुपर्छ, त्यो आलोचना बुझिएको हुनुपर्छ। समर्थनले मात्रै पनि अगाडि बढ्न सक्दैन। कुनै कुराको, कुनै कामको टिका टिप्पणी हुनुपर्छ, तर कसरी हुनुपर्छ, कति बुझेर हुनुपर्छ, कति नबुझेर भएका हुन्छन्। बुझेरै मात्रै केही सुधारका लागि, राय सल्लाहका लागि, सुझावका लागि आलोचना पनि आवश्यक छ। त्यही आलोचनाका कारण, त्यही तालीका कारण, त्यही गालीका कारण आज खिजी देम्बा गाउँपालिका यो एउटा स्तरमा पुग्न सकेको छ। त्यो ताली र गाली दुईटै हाम्रा लागि नीति हुन्, निर्देशन हुन्, राय हुन्, सल्लाह हुन्। यही कुरालाई बुझेर हामी अगाडि बढ्छौँ। यहाँ भर्खरै एउटा कुरा उठ्यो, यो काममा गरिएको सार्वजनिक सुनवाई अथवा हिसाब किताबका कुरा निक्लिए, यस्तो कुरामा अलमल नरहनु हुन तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो खिजी देम्बा गाउँपालिकामा के कति कामहरू भए, कति आम्दानी भयो, कति खर्च भयो, त्यो प्रत्येक वडाले सार्वजनिक गर्ने कुरा होइन। देश अहिले सङ्घीयतामा गएको छ। हिजो हाम्रो गाविसको कुरा नगरौँ। हामीले गाउँ विकास समिति हुँदै गर्दाखेरि जे देखेका थियौँ त्यो आज होइन। भूगोल यही हो, ठाउँ यही हो, मानिसहरू हामी यही हौँ, तर शासन पद्धति फेरिएको छ, ऐन फेरिएको छ, नीति फेरिएको छ। सोही आधारमा के गर्नुपर्ने त्यही मात्र हुन्छ। तपाईँहरू कतिलाई लाग्दो हो, स्वाभाविक हो, त्यो सार्वजनिक गर्नुपर्ने कि नपर्ने भनेर। यी हरेक खिजी देम्बा गाउँपालिकाका 9वटा वडाबाट गरिएका कामहरू, खिजी देम्बा सिङ्गो खिजी देम्बा गाउँपालिकाले गरेको आम्दानी, खिजी देम्बा गाउँपालिकामा भएको वर्षभरिको बजेट र बजेट खर्च कुन कुन ठाउँमा गरियो, के कसरी गरियो भन्ने हाम्रो बजेट पुस्तिकाले बताउँछ। त्यसलाई सार्वजनिक रूपमा जो कोहीले हेर्न मिल्ने गरी वेबसाइटमा राखिएको हुन्छ। त्यो वेबसाइट खोल्ने बित्तिकै यहाँहरूले त्यो चाहेको कुरा त्यहाँ पाउनुहुन्छ। अहिलेको व्यवस्था त्यस्तो हो। फेरि पनि वडाहरूले यो काम गरिरहँदैनन्, तपाईहरुलाई लाग्ला यसको हिसाब किताब कसले लिने, कहाँ गर्ने भन्ने। त्यो हिसाब किताब खर्च कसरी भयो, नियमित भयो कि अनियमित भयो कि के कति खर्च भयो भनेर नेपाल सरकारको संवैधानिक अङ्ग महालेखा परीक्षकको कार्यालयले यसको हिसाब किताब लिन्छ, प्रत्येक वर्ष लिन्छ, त्यो अडिट गर्छ। त्यो अडिट गरेको रुजु बेरुजु हर हिसाब के कति भनेर हाम्रो वेबसाइटमा राखिएको हुन्छ, त्यो सम्पूर्णलाई सार्वजनिक गरिएको हुन्छ। त्यसैले त्यसमा अलमल नपरिदिनु हुन अनुरोध गर्दछु। फेरि पनि यस्ता धेरै कुराहरू हुन्छन्। अहिले सङ्घीय व्यवस्था लागू हुँदै गर्दाखेरि जे जति कुराहरू छन्, जे जति हामीले बुझ्न खोजेको हो, त्यसलाई सम्बन्धित व्यक्ति सम्बन्धित निकायमा गएर बुझ्नुपर्छ। कहिलेकाहीँ यो नबुझेका कारणले गर्दाखेरि पनि विकासमा असहयोग हुन जान्छ, अप्ठ्यारो पर्न जान्छ। यसलाई मध्यनजर गरिदिनु हुन अनुरोध गर्दछु। र अबका दिनमा यो खिजी देम्बा गाउँपालिका एउटा विकासको सुमार्गमा अगाडि बढ्नेछ। यो अवसर खिजी चण्डेश्वरी वार्ड नम्बर 3 लाई मिलेको छ, अनुभव सहितको अवसर। यो अवसरले खिजी चण्डेश्वरीको मुहार फेरिनेछ। त्यसो भन्दैमा यो 5 वर्षमा सबै कुरा तुरुन्तका तुरुन्तै हाम्रा सबै आवश्यकता पुरा हुन्छन् होइन। ती आवश्यकता पुरा गर्ने क्रममा, विकासको गतिलाई अगाडि बढाउने क्रममा, आय आर्जनका कुरालाई अगाडि बढाउने क्रममा के कसरी यहाँका मानिसहरूको आय आर्जनमा वृद्धि गर्न सकिन्छ, के कसरी यहाँका मानिसहरूलाई रोजगारी सिर्जना गर्न सकिन्छ, बेरोजगारी घटाउन सकिन्छ, त्यो दिशामा एउटा टिम रहेर निर्वाचित जनप्रतिनिधिहरू अगाडि बढ्नुहुनेछ। तपाईहरू सम्पूर्णले साथ दिनुहुनेछ। अबका दिनमा कि त हामी नेपाली काङ्ग्रेससँग नाता जोड्न लगाउँछौँ कि त विकाससँग नाता जोड्न लगाउँछौँ। हाम्रो नाता हाम्रो पार्टीगत रूपमा भन्नुपर्दा काङ्ग्रेससँग सबैलाई जोड्ने प्रयास गर्नेछौँ। त्यहाँ जोड्न सकेनौँ भने पनि हामी विकासका लागि सबैलाई जोड्नेछौँ, एकसाथ लिएर अगाडि जानेछौँ र यही प्रक्रियालाई अगाडि बढाएर भइरहेको हाम्रो संरचनालाई अगाडि बढाउँदै खिजी देम्बा गाउँपालिकाको वर्तमान नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै यहाँको विकासका लागि, यहाँको समृद्धिका लागि यो खिजी चण्डेश्वरी वार्ड नम्बर 3 सदा अगाडि बढ्न सकोस्, तपाईहरू सबैको साथ रहन सकोस्। निर्वाचित जनप्रतिनिधिहरूले सबैलाई साथ सहयोग लिएर यो खिजी चण्डेश्वरीलाई अगाडि बढाउन सक्नुहोस्, यसको मुहार फेर्न सक्नुहोस्, सुन्दर गाउँ निर्माण गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रो बेस सरलाई। उहाँले सुन्दर भविष्य चण्डेश्वरीको मुहार फेरिनेछ र जनताको खुसी पनि फेरि थपिएको छ, किनभने 5 वर्ष अनुभव थियो र फेरि थपिएको यो 5 वर्षमा अझ यो चण्डेश्वरीले मुहार अर्कै फेरिनेछ, किनभने जनताले चाहेको कुरा अर्कै हुनेछ, किनभने जनताले शान्ति, सुशासन र विकासको लहर फैलिनेछ भनेर उहाँ गइसक्नु भएको छ। र यसैगरी आजको यो सभाको प्रमुख अतिथि सङ्घीय प्रतिनिधि तथा पूर्व जिल्ला सभापति श्री महेश कुमार कोर्माचाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। भनिन्छ के भने सङ्कट पर्छ मानिसलाई ढुङ्गालाई के पर्छ, आसिन आई फुलबारीकै फुलहरू पहिले झार्छ, जसको छाती जति विशाल उतिकै सङ्कट उसलाई, गोली लाग्छ बापुमा नै केही हुँदैन अरूलाई। अर्थात् आजका यस शुभकामना मन्तव्य सभाका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको यो कार्यक्रमलाई सफल पार्न आउनुभएका खिजी देम्बा गाउँपालिका वडा नम्बर 3 का तपाईँ सम्पूर्ण बासी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले खासै त्यति धेरै कुरा भनिरहनु पर्ने यहाँ बाँकी रहेन। यसमा मैले सबैभन्दा धेरै त के छ भन्दाखेरि हाम्रो निवर्तमान अध्यक्ष वेदबहादुर रोकाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि नवनिर्वाचित अध्यक्ष टङ्कराज सुनवारजीलाई र निर्वाचित पदाधिकारीज्यूहरू सबै एक से एक हुनुभएको छ। गत विगतका भेटघाट, आमसभा अथवा विभिन्न बैठक र भाषणका भन्दा आजका जुन भाषण उहाँहरूले दिनुभयो, जुन मन्तव्य उहाँहरूले दिनुभयो, त्यो साँच्चै नै तुलनात्मक रूपमा स्तरीय छ। र यसमा के छ भन्दाखेरि अझ यो अघि एउटा साथीले भन्नुभयो, यो सभामा शोभा बढाउने भन्ने कुरा भयो। शोभा बढाउने होइन, यो सभामा सफलता पार्ने कार्यक्रम अन्तर्गत हाम्रा चाहिँ नि मतलब पूर्व यस गाविसका प्रधान पञ्च खेमराज सुनवारज्यू उहाँ आएर झन् अत्यन्त यो कार्यक्रमलाई भव्यता प्रदर्शन गर्नुभएको छ। त्यस्तै यो कार्यक्रममा तपाईँहरू युवा भाइ बहिनी नाति नातिनीहरू सँगसँगै हिँडेर यो पार्टीगत रूपमा कसरी एकता हुनुपर्छ, कसरी चाहिँ एमाल्गेमेसन भनेको मिश्रित हुनुपर्छ भन्ने कुरा देखाउनेमा हाम्रा नेकपा माओवादी केन्द्रका प्रखर वक्ता चम्पक सुनवारजीको उपस्थितिले पनि झन् त्यस्तो एउटा यसलाई रौनक दिएको छ। त्यसले गर्दा यहाँको स्थितिमा जस्तो भावी दिनमा कसरी जाने भन्ने कुराहरू हाम्रा नवनिर्वाचित पदाधिकारीज्यूहरूले भन्नुभयो र मेरो जुन कल्पना थियो यो खिजी देम्बा गाउँपालिकालाई एउटा नमुनाको रूपमा प्रस्तुत गर्ने भन्ने, त्यसको लागि हाम्रो वेदबहादुर रोकाजीले एकदम प्रश्न पारिदिनु भएको छ। जस्तो मैले भनेको अघि मानिसमा तपाईँहरूले जुन जिताउनु भयो, यो जिताउने श्रेय तपाईँहरूकै हो र जित्ने पदाधिकारीज्यूहरूले पनि हामीले जित्यौँ, हामीहरू ठुलो बडा भयौँ, हामीले सबैले मान्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि परित्याग गर्नुपर्छ। र आजको दिनदेखि के भयो भन्दाखेरि जित्नेहरूले चाहिँ हामीले जित्यौँ, हामी कुर्सीमा बस्ने भयौँ, पदाधिकारी भयौँ भन्ने कुरा नगरिकन उहाँहरूले आजका दिनदेखि हाम्रो कार्य सुरु भयो। अब 5 वर्षको लागि हामी परीक्षणकालमा छौँ। फेरि त्यो परीक्षणकाललाई सम्पन्न तपाईँहरूको सामनेमा बसेर तपाईँहरूसँग रहेर भव्यताका साथ हामीले चिताएको जस्तो भावी दिनमा कस्तो सुन्दर खिजी देम्बा बनाउने, त्यसमध्ये पनि वडा नम्बर 3 खिजी चण्डेश्वरी, साबिक खिजी चण्डेश्वरीलाई कसरी अझ यसलाई सुनमा सुगन्ध बनाइदिने भन्ने कुरालाई चाहिँ हृदयङ्गम गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि के छ भने तपाईँ हामीहरू जुन मतदाताहरू हौँ, मतदाताहरू अहोदिन अहोरात खटेर तपाईँहरूले जिताउनु भयो। अघि नै अध्यक्ष टङ्कराज सुनवारजीले भनिसक्नुभयो, जति मत हामीलाई आउनुपर्ने थियो, जति हामीसँग प्राप्त हुनुपर्ने थियो, गत विगतका अनुभव अनुसारले यसपटकको मतदानमा एकदम कमी आएको छ। र त्यो कमी हुनुको कारण के हो भन्दाखेरि हामीसँग तीनटा पार्टीहरू लडेका थिए यहाँ, एउटा नेपाली काङ्ग्रेस, दोस्रो एमाले पार्टी र तेस्रो चाहिँ जनता समाजवादी पार्टी। र यस क्षेत्रमा अथवा ओखलढुङ्गा जिल्लामा यसपटकको एमाले पार्टीको उपस्थिति अत्यन्त न्यून देखियो। के कारणले हो त्यो उहाँहरूको आफ्नै कारण होला। र हाम्रो पार्टीले पनि जुन तरिकाबाट यो ठाउँमा जित्नु पर्थ्यो गाविस अध्यक्ष लगायत सम्पूर्ण सिटहरू, त्यसमा पनि हाम्रो पार्टीको पनि कमी कमजोरी कहीँ न कहीँ भयो होला। र जनता समाजवादी पार्टीका चाहिँ नि गम्बु शेर्पाले जुन जित्नुभयो, उहाँले एक किसिमको नयाँ किसिमको योजनाहरू लिएर आएको छ र त्यो योजनामा आकर्षित भए जनताहरू पनि। यसभन्दा अगाडि हामीले नेपाली काङ्ग्रेस पार्टी भनेको नेपालमा 2003 सालमा स्थापना भएको पार्टी हो। 2007 सालमा राणा शासनलाई फ्याँक्यो, 2046 सालमा पञ्चायती शासनलाई फ्याँक्यो र 2060 साल पछि आएर 63 सालभित्र राजालाई पनि फ्याँक्यो। र नेपालमा जति पनि ऐतिहासिक कामहरू, निर्णायक कामहरू र जनपक्षीय कामहरू नेपाली काङ्ग्रेसले नै गरेको छ।
र त्यो नेपाली काङ्ग्रेसले गर्नेमा चाहिँ कहाँनिर त्रुटि भयो भन्दाखेरि हामी नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूले कहीँ न कहीँ कतै न कतै गल्ती गर्यौँ। यदि हामीले गल्ती नगरेको भएदेखि हाम्रो प्रतिपक्षमा या हाम्रो विपक्षमा अरू पार्टी आउने थिएन। त्यस कारणले फेरि यो प्रजातन्त्र भनेपछि जस्तो तपाईँहरूलाई थाहा छ, एकजना चाहिँ मेरो दिदी यहाँ हुनुहुन्छ, कता जानुभयो भर्खरै, उहाँले पनि के भन्नुभएको थियो भने मलाई, हेर भाइ हामी घर थेग्छौँ, तिमी चाहिँ नि आफ्नो काम गरेर अगाडि बढा। उहाँलाई प्रजातन्त्र भन्ने कुरा थाहा थिएन। त्यो प्रजातन्त्रमा चाहिँ तिमीले जुन तिम्रो लक्ष्य छ त्यो लक्ष्य प्राप्ति गर भन्ने भने त्यो लक्ष्य प्राप्ति गर्नेमा अत्यन्त लागेको तपाईँ धेरैलाई थाहा छ, थोरै भाइ बहिनी केटाकेटीहरूलाई थाहा छैन। धेरै चाहिँ मतलब मभन्दा ज्येष्ठ पनि हुनुहुन्छ, म मेरो समकक्ष हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। मेरो चाहिँ नि के हो भन्दाखेरिमा टाउको मूल्य मोलिएको, महेश कोर्मचाको टाउको मूल्य 3 पटकमा 3 किसिममा मोलियो। एक पटक 3 लाख रुपियाँ मोलियो, एक पटक 5 लाख रुपियाँ मोलियो, एक पटक 50,000 रुपियाँ मोलियो। त्यो कहिले मोलियो भन्दा 2007 सालदेखि 47 सालभित्र त्यसरी मोलियो। त महेश कोर्मचाको घरमा दुई साग छिटो पिठो खान नपुग्ने पनि होइन र यो गाउँठाउँमा बाँच्न नसक्ने पनि होइन। तर के थियो भनेदेखि बाल्यकालमा नै एउटा चाहिँ प्रजातान्त्रिक संस्कारमा मेरो बडाबाबु अनि मेरो बाजेहरूले चाहिँ हुर्काउनु भयो। उनीहरूले 2007 सालमा म सानसानै हुँदाखेरि नै उहाँहरूले प्रजातन्त्र स्थापना गर्ने र प्रजातन्त्रको लागि लड्ने भनेर अगाडि बढ्नुभयो र त्यो संस्कारमा हुर्किएको हुनाले त्यसपछि आएर 2007 सालमा काङ्ग्रेसले चाहिँ मतलब राणा शासनले फ्याँक्यो। 2015 सालमा नेपाली काङ्ग्रेसबाट चाहिँ चारा तारे झन्डा राम्रो पेशल कुमार हाम्रो, स्वर्गबाट आई हेर्दा देखे कति राम्रो, अथवा चारा तारे झन्डा राम्रो काङ्ग्रेस पार्टी हाम्रो, दुनियाँलाई हेर्दाखेरि भन्छन् कति राम्रो भनेर गीत गाएर नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताइयो। 2017 सालमा के भयो भन्दाखेरि त्यो चाहिँ नि फेरि त्यति बेलाका राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्ने गरिकन निर्वाचित पदाधिकारीहरूलाई गाउँदेखि लिएर केन्द्रसम्म विघटन गरिदिनु भयो। विघटन गरिसके पछाडि पार्टी प्रतिबन्धित भयो। प्रतिबन्धित भइसके पछाडि त्यहाँबाट हामीहरूलाई के भयो त भन्दाखेरि हाम्रो गाउँघरका मान्छेहरूले भन्ने गरे, तिमीहरूको राजा विश्वेश्वर प्रसाद कोइरालालाई समातेर थुन्यौ, अब चाहिँ नि मैले तिमीहरूकोमा पनि आउँछ। हामी कहाँ किन आउँछ भन्दाखेरि तिमीहरू विश्वेश्वर प्रसाद कोइरालाका कार्यकर्ता हो, त्यसले गर्दा तिमीहरूलाई मार्न आउँछ भनेपछि कसरी बाँच्ने त भन्दाखेरि तिमीहरू भर्ती हुन जाऊ भने कसैको यदि गोजीमा राखेर चाहिँ फुत्त निकाल्ने तिमी यस्तो। अनि भर्ती हुन जाँदा त्यति बेला चाहिँ नि मतलब हामीहरू धरानमा गयौँ। धरानमा भर्ती हुन जाँदाखेरि नभन्दै त्यहाँ भर्ती भइयो। भर्ती भएर गइसके पछाडि फेरि 2024 सालमा त्यहाँबाट चाहिँ हाम्रो चाहिँ पल्टन कटौती भएको हुनाले र बिजोडी नम्बरबाट आउने हुनाले आइयो। आइसकेपछि त्यति बेलासम्म पञ्चायती व्यवस्था लागू भइसकेको रहेछ र यहाँ चाहिँ नि हाम्रो त्यति बेला 2015 सालमा हिँडेका साथीहरू गाउँघरमा घुम्दै हुनुहुँदो रहेछ। उनीहरूले के भने भन्दाखेरि ल तिमी आयो राम्रो भयो, हामीलाई त पञ्चायतले मार्न आँट्यो भनेर फेरि त्यो प्रतिबन्धित नेपाली काङ्ग्रेस पार्टीमा पनि लागेर काम गरियो। गर्दै जाँदाखेरिमा यो खोला टोलामा त्यति बेला तपाईँ हामीलाई धेरैलाई थाहा छ, यो बाटो भर्खर मात्रै आएको हो। यो बाटो आउनेमा पनि योगदान त पुगेको छ मेरो। जस्तो पहिला यसको योजना हुँदाखेरिमा लिखु 4को विद्युत उत्पादन हुने हुँदाखेरिमा रामेछापको दोरा गाउँमा हुनेवाला थियो। अनि यतापट्टि चाहिँ बाटो आउनुको लागि हामीसँग कहीँ पनि बाटो चारा थिएन। यता ओखलढुङ्गापट्टिबाट आउँदाखेरि हामीसँग अहिलेसम्म त्यो बाटो आउँदैन थियो। त्यस कारण यो बाटो ल्याउनुको लागि 2048 सालमा चाहिँ निर्वाचित भएको लक्ष्मण प्रसाद घिमिरे जलस्रोत राज्यमन्त्री हुनुहुन्थ्यो। ती जलस्रोत राज्यमन्त्रीलाई मैले चाहिँ गएर निमन्त्रणा गरेर ल्याएर अनि चाहिँ उनीसँग उनको गाउँको मान्छेलाई राखेर त्यहाँको मान्छेलाई उठाएर अगाडि बढाइसकेपछि त्यो स्थितिले गर्दाखेरि के भयो भन्दाखेरि हामीले पारीबाट वारी तार्ने भयौँ। पारी चाहिँ 60 मेगावाटको विद्युत उत्पादन हुन्थ्यो भनेदेखि वारी तार्ने बित्तिकै 120 मेगावाटको विद्युत उत्पादन हुने। त्यो विद्युत उत्पादन हुनुको लागि लिखु वारी तरेपछि हाम्रो ओखलढुङ्गा जिल्लाको खिजीकाती, खिजी चण्डेश्वरी र रगनी तिनवटा गाविस विशेष गरी प्रभावित हुने भए र त्यस क्षेत्रको प्रभावित हुने हुँदाखेरिमा त्यसलाई चाहिँ हामीले अगाडि बढाएर काम गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ गरेर अगाडि बढाउने प्रयास गर्यौँ। त्यसरी चाहिँ नि यो बाटो आयो। यो बाटो आइसकेपछि अब चाहिँ नि के छ भनेदेखि यो बाटो अन्तर्गत एउटा लिखु 4 सुरु हुँदा नहुँदै अरू बाँकी चाहिँ नि 5-6 वटा विद्युत उत्पादन हुने भए लिखु 4मा, लिखु 4को लिखु कोशी अन्तर्गत। त्यसमध्येमा अहिले लिखु कोशीको चाहिँ माथि मुगु खोलादेखि मुनतिर र यतापट्टि चाहिँ पोकलीभन्दा माथितिर 9वटा विद्युत उत्पादन हुनेवाला छन्। त्यसकारण त्यो 9वटा विद्युतमा चाहिँ हाम्रो अहिलेको नवनिर्वाचित पदाधिकारीज्यूहरूले यो नयाँ चाहिँ मतलब जुन कार्यक्रम आएको छ त्यो कार्यक्रममा चाहिँ यसलाई चाहिँ अगाडि बढाएर लैजानु पर्दछ। यो चाहिँ जुन ऊ छ यतापट्टिबाट आउने जुन चाहिँ बाटो छ त्यो बाटोलाई चाहिँ हामीले लिखुबाट चाहिँ लिखु कोशीको चाहिँ जुन जलविद्युतबाट अगाडि बढाउनु पर्छ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहन्छु। यसमा मेरो खेलकुदको एउटा ऊ छ र यो अगाडिको यो मैदानलाई चाहिँ अलिकति ठुलो मैदान बनाउने भनेको थिएँ मैले। यो ठुलो मैदानमा चाहिँ कसरी चाहिँ सानो हुन जाने भयो भन्दा यो पहारा भएको हुनाले यो पहाराको कारणले गर्दाखेरिमा यो चाहिँ एउटा फुटसलको रूपमा मात्रै हुने भयो। यो फुटसलको रूपमा हुने हुँदाखेरि यो पहारालाई पनि कुनै बेला डेकोरेसन गरेर यसलाई पनि हामीले मञ्च बनाउनु पर्ने अथवा के गर्नु त्यसरी जानुपर्दछ। र कुनै पनि विकास निर्माण गर्छु भन्दाखेरि मुखले मात्रै गर्छु भनेर हुँदैन, त्यसको लागि चाहिँ योजना चाहिन्छ। त्यो योजना अन्तर्गत पनि के हो भनेदेखि गुरु योजना चाहिन्छ। त्यसकारण त्यो गुरु योजना समेत गरेर अगाडि तपाईँले बढाउनु हुनको लागि विशेष मैले सुझाव दिन चाहन्छु। र यसको लागि जस्तो अब यो जुन गार्डन अथवा मतलब बगैँचा, एउटा बगैँचा चाहिँ जस्तो बेबिलोन गार्डन जस्ता चाहिँ बगैँचा कति मान्छेले निर्मित गरेको गार्डन हुन्छन् भनेदेखि अर्को चाहिँ के छ भनेदेखि यो जुन नेचुरल गार्डन भन्ने हुन्छ। त्यसकारण यो सबै कुराहरूलाई चाहिँ व्यवस्थित गरेर हामीले लिएर अगाडि जानुको निमित्त मतलब यो हाम्रो नवनिर्वाचित पदाधिकारीहरूले त्यो हृदयङ्गम गर्नुहुनेछ। र हामी मतदाताहरूको पनि अन्तिम चाहिँ भएको छैन है। अन्तिम कसरी हुँदैन भन्दाखेरि एउटै कुरो चाहिँ अन्तिममा हुन्छ हाम्रो कि समय समयमा यी हाम्रा निर्वाचित गरिएका पदाधिकारीहरूले असल खराब काम के गर्दैछन् त्यसको लागि खबरदारी गर्ने चाहिँ तपाईँ हाम्रो क्षेत्रभित्र, तपाईँ हाम्रो अधिकारभित्र पर्ने गर्दछ। त्यसो भएको हुनाले यसलाई चाहिँ खालि हामीले गर्नुपर्ने काम के हो भन्दाखेरि कि पदाधिकारीहरूसँग मिलेर पनि हामीले सल्लाह लिएर पनि दिएर पनि काम गर्ने गर्नुपर्दछ भनेदेखि अर्कोतिर के गर्नुपर्छ भने अर्कोतिर चाहिँ हाम्रो यो जुन पदाधिकारीहरूले पनि हामी जनताहरूसँग सर्वसाधारणसँग समन्वय गरेर गर्दाखेरि हुन्छ। र अहिलेको स्थितिमा जुन 5 वर्षको यो कार्यकाल छ, यो 5 वर्षको कार्यकालमा यसलाई अघि नै वेदबहादुरजीले भनिसक्नु भएको छ, 5 वर्षको कार्यकालभित्र सकिँदैन। यो कार्यकाललाई चाहिँ अगाडि लम्बाएर लिएर गएर कसरी सम्पन्न गर्ने हो र कसरी यो हामी हाम्रो कार्यकालभित्र कार्यक्रम सम्पन्न गर्ने हो भन्ने कुरामा सम्पूर्णले मध्यनजर गरेर हृदयङ्गम गरेर जानुपर्दछ। र अहिलेको स्थितिमा हामीहरू हारेका छैनौँ, हामीहरूले जितेका छौँ, हामीहरूले जितेका छौँ, हामीहरूले हारेका पनि छौँ। हाम्रो जुन सोचाइ हो जस्तो हो, जस्तो मतलब एउटा शरीर बन्नुको निमित्त टाउकोदेखि हात गोडादेखि लिएर सबै कुरा हुन्छ भने जस्तै हाम्रो तलबाट गाउँबाट वडाबाट चाहिँ हामी जित्दै गयौँ। तर हाम्रो चाहिँ टाउको मुख्य जुन उपाध्यक्ष भन्दा माथि जित्नु नसकेको हुनाले हामीहरू पछाडि परेका छौँ। त्यस कारणले भावी दिनमा चाहिँ हाम्रो चाहिँ ती सम्पूर्ण हाम्रो माथिका पददेखि लिएर तलसम्मको पदहरूलाई जित्न सक्छौँ र जित्नुपर्छ भन्ने आत्मामा राखेर हामीले अहिलेदेखि नै 5 वर्ष पछाडिसम्म कसरी योजना गर्ने, कसरी जाने भन्ने कुरा बढाएर लानुपर्छ भन्ने शुभकामनाका साथ र त्यसमा सबैले हृदयङ्गम गरेर जानुपर्छ भन्ने आत्माका साथ तपाईँहरू सम्पूर्ण जनता र चाहिँ नि मतदाता अनि यतापट्टि गएर विजय भएका पदाधिकारी र सम्पूर्ण हाम्रा यस खिजी देम्बा गाउँपालिका भित्रका अथवा वडा नम्बर 3 अन्तर्गतका सम्पूर्ण देम्बा गाउँवासी, वडा नम्बर 3 वासीलाई धन्यवाद अनि शुभकामना र तपाईँहरूलाई अत्यन्त चाहिँ धेरै अगाडि तपाईँहरूको कार्यकाल, दुईटैको कार्यकाल, हाम्रो पनि उनीहरूले ठिक गरे गरे पनि हेर्ने कार्यकाल र उहाँहरूको पनि आफ्नो कार्य सम्पन्न गर्ने कार्यकाल सम्पन्न होस् भन्ने कुराका साथै म बिदाई हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। ओखलढुङ्गा जिल्लाका पूर्व सभापति हाम्रो महेश दाजुलाई।
उहाँले अझ पनि निर्वाचित भएका उम्मेद्वारहरूले आज विजय भइसकेपछि आज यो चण्डेश्वरीको भूमिका र चण्डेश्वरीको गर्नुपर्ने कामहरूप्रति उहाँहरूको बोध र जिम्मेवारीहरू थपिएको छ। यसलाई ध्यानमा राखेर अगाडि बढ्नु होला भन्ने उहाँको सल्लाह सुझावको साथ उहाँ यस मञ्चबाट उहाँ बिदा हुनुभएको छ। र साथै यो कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूले यो चियापान कार्यक्रममा सहभागी भइदिनु होला। त्यहाँ हाम्रो मासतिर हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग त्यस ठाउँमा गएर चियापान गरिदिनु होला सम्पूर्णले। र हामी यो कार्यक्रमलाई सम्बोधन गर्दै गर्दाखेरि यस पछाडि हामी सुरुमा गरेका थियौँ र अन्तमा फेरि हाम्रो यो गाजाबाजा यहाँ छन् र गाजाबाजा एक तयारीमा रहिदिनु होला र यो कार्यक्रमलाई सम्बोधन गर्दै र आजको सभालाई सम्बोधन गरिदिनु हुनको लागि र यस विसर्जन गरिदिनु हुनको लागि र आजको यो सभाका सभापति, नेपाली काङ्ग्रेसका यस वडा कार्य समितिका सभापति र नवनियुक्त निर्वाचित सदस्य पदमबहादुर सुनुवारलाई आजको यो सभा विसर्जन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र साथै यस मञ्चबाट आजको सभाबाट म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, जय नेपाल।
हवस् त, आजको यस कार्यक्रम सञ्चालक सचिव जङ्गबहादुरज्यूलाई धन्यवाद दिन चाहन्छु। आज यस समारोहका प्रमुख हाम्रो खिजी देम्बा गाउँपालिकाका प्रमुखज्यू तथा यस देशमा आसीन सम्पूर्ण उपप्रमुखज्यूहरू र सम्पूर्ण अतिथिगणज्यूहरूलाई र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी आमा बुवा दिदीबहिनी दाजुभाइ उपस्थित सम्पूर्णलाई म मेरो व्यक्तिगत तथा यस पार्टीको सभापतिको तर्फबाट र सम्पूर्ण समितिको तर्फबाट र साथै यहाँ नवनिर्वाचित सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण हामी सदस्यज्यूको तर्फबाट यहाँहरूलाई जय नेपालको अभिवादन टक्राउन चाहन्छु। हवस् त, जय नेपाल। भन्नु त त्यति बाँकी छैन जस्तो लाग्यो। सम्पूर्ण पूर्व वक्ता अग्रज सबैले भनिसक्नु भएको छ। तथापि यो नयाँ संरचना पश्चात निर्वाचन हुँदै गर्दा यहाँहरूको साथ र सहयोग अमूल्य मतबाट विजय गराउनु भएको थियो। तसर्थ फेरि पनि 5 वर्ष पश्चात हाम्रो कार्यकाल सिद्धिँदै गर्दा र सकिँदै गर्दा फेरि यस 79 सालको निर्वाचनको क्रममा यहाँहरूले हामीलाई नै पूर्व अगाडि सारिदिनु भएकोमा सम्पूर्ण गाउँवासी दिदीबहिनी दाजुभाइ आमा बुवा युवा युवती भाइ बहिनी सम्पूर्ण कर्मचारी तथा सहयोगी सम्पूर्णलाई म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तथा यस जित्दै गर्दा र विजय हुँदै गर्दा यस खुसीको क्षणमा यो हामी उम्मेदवारले मात्रै यति विजय प्राप्त गरेको मलाई लाग्दैन कि यहाँहरूको सम्पूर्ण सहयोग र सम्पूर्ण योगदानबाट हामी
विजय प्राप्त गरेका छौँ। यो हाम्रो उम्मेदवारको मात्रै विजय नभएर यो विजय यहाँहरूको सम्पूर्णको विजय हो भन्ने मलाई खुसीको क्षण लाग्छ। तथा यहाँहरूले अमूल्य मतलाई दिएर हामीलाई भारी मतले विजय गराउनु भएको छ र सम्पूर्ण यहाँहरूको जिम्मेवारी हाम्रो काँधमा सुम्पाइदिनु भएको छ र तसर्थ यहाँहरूको जिम्मेवारी हामीले बोके पछाडि जिम्मा दिइसकेपछि यो जिम्मालाई हामीले वहन गर्नुपर्ने अवश्य नै पर्छ। तसर्थ बुद्धि विवेक र हाम्रो क्षमताले भ्याउन्जेलसम्म यहाँहरूको जिम्मेवारीलाई हामी अठोटका साथ पुरा गर्नेछौँ भन्ने यहाँहरूलाई वचनबद्धता पनि दिन चाहन्छु। तथा यहाँहरूको भने बमोजिम चिताए बमोजिम र हामीले गर्नु नसकेला, तर आफ्नो बुद्धि विवेक र यहाँहरूको साथ सहयोगले हामी पक्कै पनि गर्ने बाचा बद्धता हामीमा हुनेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो पार्टीले सम्पूर्ण दल र सम्पूर्ण यहाँहरूको सहयोगी साथ हामीमा आवश्यक हुन्छ र कसैसँग हामी यो पार्टी वैरभाव र विभिन्न आलोचना र विभिन्न कसैलाई दबाब सिर्जना गर्ने यो पार्टी होइन कि हामी हातमा हात काँधमा काँध मिलाएर आफ्नो गाउँ देश टोलको हाम्रो आफ्नो जनता र हामी सबैलाई प्रतिभूति दिलाउनु पर्छ भन्ने हाम्रो यो पार्टीको सम्पूर्ण विश्वास छ। र यसैले म यहाँहरूको विश्वास छ भन्ने कुरा विश्वास लिन चाहन्छु, किनकि यदि विश्वास नभएको भएदेखि फेरि पनि यहाँहरूले यसरी विजय गर्नु प्राप्त गर्नु कठिनै पर्ने थियो होला र यहाँहरू सबैको विजय हो भन्ने म यहाँहरूलाई लाग्छ। र सम्पूर्ण यो खुसीको क्षणमा यहाँहरू सबैलाई म फेरि पनि युवा भाइहरू र बहिनीहरू र सम्पूर्ण आमा बुवाहरूलाई यो सहयोगको अर्थमा हामी यो तपाईँहरूको जनप्रतिनिधि भएको क्रममा हामी पुरा आवश्यक र बाचा सबै हामीले पुरा गर्न नसके पनि कर्मैसँग हामी काम गर्दै जानेछौँ भन्ने यहाँसँग विश्वास दिलाउन चाहन्छु। र समयको बावजुद समयले पनि डाँडा कटिसकेको छ र यहाँहरूको पनि आफ्नो चाहिँ व्यस्तताका बावजुद समयलाई थाँती राखेर यहाँ उपस्थित हुनुभएको छ र यो समयलाई पनि मध्यनजर राख्दै र भनाइ त भए पनि यो समयलाई मध्यनजर गर्दै म यस कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावमा मेरो हार्दिक हार्दिक शुभकामना र यो खुसीको यहाँहरूलाई बधाईका साथ म यो कार्यक्रमलाई सम्पन्न गर्दै मेरो यो छोटो भनाइ यहाँ राख्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल। कार्यक्रम।